योनाको पुस्तक एक अटेरी अगमवक्ताको बारेमा भएको विद्रोही कथा हो। उनका शत्रुहरूलाई प्रेम गर्नुभएको कारण योनाले परमेश्वरलाई घृणा गर्छन्। पुरानो करारका अगमवक्ताको पुस्तकमध्ये योना धेरै फरक प्रकारको छ, किनभने तिनीहरूमा सामान्यतया अगमवक्ता मार्फत बोलेका परमेश्वरका शब्दहरूको संग्रह हुन्छन्। तर यो पुस्तकले वास्तवमा अगमवक्ताका शब्दहरूमा ध्यान केन्द्रित गर्दैन, बरु यो एक अगमवक्ताको बारेमा लेखिएको कथा हो, एक साँच्चै मतलबी र कठोर अगमवक्ता। पुरानो करारमा केवल अर्को एक ठाउँमा मात्र योनाको उल्लेख गरिएको छ। यो इसरायलको सबैभन्दा खराब राजाहरूमध्येका एक यारोबाम दोस्रोको शासनकालमा थियो अनि योनाले तिनको पक्षमा भविष्यवाणी गरे, जसमा यो प्रतिज्ञा थियो कि तिनले युद्ध जित्नेछन् र इसरायलको उत्तरी सिमानामा रहेको इलाका पुनः फिर्ता पाउनेछन्। अब यो जान्न महत्त्वपूर्ण छ कि अगमवक्ता आमोसले पनि यारोबामको विरोध गरे र उनी मार्फत परमेश्वरले विशेष रूपमा योनाको भविष्यवाणीलाई उल्ट्याउनु भयो र यो भनेर प्रतिज्ञा गर्नुभयो कि यारोबामले ती सबै इलाकाहरू गुमाउनेछन्, किनभने तिनी धेरै खराब थिए। त्यसैले योनाको कथा सुरु हुन अघि नै हामीलाई योनाको चरित्रमा शङ्का हुन्छ। योनाको पुस्तक संरचना निकै सुन्दर छ। यसमा साहित्यिक जोडी र समरूपता छ। 1 र 3 अध्यायले योनाको गैर इसरायलीहरूसँगको मुठभेडको कथा बताउँछ। पहिले केही पानी जहाज चलाउनेहरूसँग र त्यसपछि योनाले घृणा गरेका शत्रुहरू निनवेका मानिसहरूसँग, अनि प्रत्येक भागले योनाको स्वार्थ अनि अन्य जातिहरूको नम्रता र पश्चाताप बीचको बृहत भिन्नता प्रदान गर्दछ। 2 र 4 अध्यायमा योनाको प्रार्थना समावेश गरिएको छ। एउटा पश्चातापको प्रार्थना हो भने अर्को एउटा यस्तो प्रार्थना हो जसमा योनाले परमेश्वरलाई धेरै असल भएकोमा धिक्कार छन्। अब पुस्तकको यो सावधानीपूर्वक रचिएको संरचना कथाको एक साँच्चै अद्वितीय शैलीसँग मेल खान्छ। यो कथा यस्ता परम्परागत पात्रहरूले भरिएको छ जसले विडम्बनापूर्वक तपाईले सोच्नु भएको कुराको ठिक उल्टो काम गर्छन्। यहाँ एक अगमवक्ता छन्, परमेश्वरको जन, जसले विद्रोह गर्छन् र आफ्नै परमेश्वरलाई घृणा गर्दछन्। अनि साँच्चै अनैतिक मानिने पानी जहाज चलाउनेहरूसँग वास्तवमा नरम र पश्चाताप गर्ने हृदय छ र तिनीहरू नम्रता साथ परमेश्वरमा फर्कन्छन्। अनि पृथ्वीको सबैभन्दा शक्तिशाली हत्यारा साम्राज्यको राजा योनाको 5 शब्दको उपदेशको कारणले परमेश्वरको सामु आफूलाई नम्र बनाउँछन् र राजाका गाईहरूले पनि पश्चाताप गर्छन्। यस प्रकारको कथालाई आज हामी व्यङ्ग्य भन्दछौँ। यी प्रसिद्ध व्यक्तिहरूको बारेमा भएका कथाहरू हुन् जो कठिन परिस्थितिहरूमा राखिएका छन् र तिनीहरूले आफ्नो मूर्खता र चरित्र त्रुटिहरूको आलोचना गर्न हास्य र व्यङ्ग्य प्रयोग गर्छन्। आउनुहोस् हामी गहिरिएर यी सबै भागहरूले सँगै कसरी काम गर्छन् भनेर अवलोकन गर्नेछौँ। कथाको प्रारम्भ परमेश्वरले योनालाई गर्नुभएको सम्बोधनबाट सुरु हुन्छ, जहाँ उहाँले उनलाई निनवेमा गएर दुष्टता र अन्यायको विरुद्ध प्रचार गर्न आदेश दिनुहुन्छ, जुन इसरायलको कट्टर शत्रु अस्सुर साम्राज्यको राजधानी थियो। तर पूर्वतिरको निनवेमा जानुको सट्टा योना उल्टो दिशामा जान्छन् र उनले सुदूरपश्चिमतिर तर्सिस जाने जहाज भेट्टाउँछन्। अब यहाँ किन भन्ने ठूलो प्रश्न यो छ, योना किन भाग्छन्? के उनी डराएका हुन्? के उनलाई निनवेवासीहरू मन पर्दैन? यसबारे हामीलाई अझै भनिएको छैन। त्यसैले यहाँ परमेश्वरको जन परमेश्वरबाट भाग्न खोज्दैछन् अनि उनी परमेश्वरलाई नपुज्ने चालकहरूले भरिएको पानी जहाजमा चढ्छन्। उनी जहाजको तल्लो तलामा जान्छन् र भुसुक्क निदाउँछन्। अनि परमेश्वरले आफ्नो अगमवक्तालाई बिउझाउनको लागि ठूलो आँधी पठाउनुहुन्छ, जबकि विडम्बना भनेको जहाजको माथिल्लो तलामा भएका नाविकहरूले के भइरहेको छ भन्ने कुरा देखिरहेका थिए। तिनीहरूले यो ईश्वरीय शक्तिको काम हो भनेर बुझ्दछन्। त्यसैले तिनीहरूले चिट्ठा हाल्छन् र तिनीहरूले योना यी सबै हुनुको कारण हो भनेर पत्ता लगाउँछन्। त्यसैले तिनीहरूले योनालाई यी सबैको कारण सोध्छन् र योना आफ्नो धार्मिक कुराहरू बताउँछन्। उनी भन्छन् कि म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। कस्तो मजाक, होइन त? अनि योना यति मूर्ख भएका छन् कि उनी डुङ्गामा चढेर समुद्र र जमिन बनाउनु हुने परमेश्वरबाट भाग्न खोज्दैछन्। अनि जब जहाजका मानिसहरूले योनालाई तिनीहरूले के गर्नुपर्छ भनेर सोध्छन्, तब उनी भन्छन्, मलाई जहाजबाट फ्याँकेर मार। जुन एक प्रकारले सुरुमा राम्रो देखिन्छ, तर पछि तपाईँले जान्नुहुन्छ कि यो उनको सबैभन्दा स्वार्थी चाल हुने थियो। भन्नुको मतलब निनवे नजानको लागि कति राम्रो बहाना। त्यसैले उनले आफूलाई मार्न लगाएर आफ्नो रगतको दोष यी निर्दोष नाविकहरूको हातमा पार्ने प्रयास गर्छन्। हो, तिनीहरू अनिच्छुक छन् र तिनीहरूले उनलाई फ्याँक्दा पनि तिनीहरूले परमेश्वरसँग पश्चाताप गर्छन् अनि आँधी शान्त हुन्छ र तिनीहरू इसरायलका परमेश्वरको डर मान्छन् र योनाको विपरीत तिनीहरूले वास्तवमा परमेश्वरको आराधना गर्छन्। तर परमेश्वरले निनवेबाट भाग्ने योनाको योजनालाई विफल बनाउनुहुन्छ। योना डुब्दै गरेको बेलामा परमेश्वरले उनको लागि पानीमा अनौठो चिहान प्रदान गर्नुहुन्छ, ठूलो माछाको पेट।
अब सामान्य परिस्थितिमा यो निश्चित रूपमा मृत्यु हुने अवस्था थियो, तर यस कथामा सबै कुरा उल्टो भएको छ र यसैले योनाको पानीमा हुनुपर्ने मृत्यु वास्तवमा जीवन फिर्ता हुने बाटो बन्छ। माछाको पेटबाट योनाले प्रार्थना गर्छन्, जसमा उनले वास्तवमा माफ माग्दैनन्, तर परमेश्वरलाई धन्यवाद दिन्छन् कि उहाँले उनलाई त्याग्नु भएन र उनले यस बिन्दुबाट जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको आज्ञा पालन गर्ने प्रतिज्ञा गर्छन्। अनि परमेश्वरको प्रतिज्ञा एकदम अचम्मको छ। माछाले योनालाई सुक्खा जमिनमा उकेलिदिन्छ। अनि एकपटक फेरि परमेश्वरले योनालाई निनवेमा गएर प्रचार गर्न आज्ञा दिनुहुन्छ र योनाले पालना गर्छन्। हामीलाई बताइएको छ कि निनवे एक विशाल सहर थियो। त्यो सहर हिँडेर परिक्रमा गर्न धेरै दिन लाग्थ्यो। अनि एक दिन योना सहरमा जान्छन् र उनको सन्देश यही थियो, अबको 40 दिनमा निनवे उल्ट्याइनेछ। यो हिब्रू भाषामा जम्मा 5 शब्दको छ। अब उनको प्रवचन धेरै छोटो छ र यो अनौठो पनि छ। भन्नुको अर्थ कुन कुरा छुटेको छ भनेर हेर्नुहोस् त। निनवेवासीहरूले के गल्ती गरेका छन् वा तिनीहरूले प्रतिक्रिया दिन के गर्नुपर्छ भन्ने कुराको कुनै उल्लेख नै छैन। साथै कसले तिनीहरूलाई नष्ट गर्ने हो भन्ने कुराको पनि उल्लेख नै छैन। र सबैभन्दा आश्चर्य लाग्दो, त्यहाँ परमेश्वरको कुनै उल्लेख नै छैन। यहाँ के भइरहेको छ त? के योनाले जानी जानी यहाँ थोरै जानकारी मात्र दिएका छन्? यो उनले आफ्नै सन्देशलाई विफल तुल्याउने वा निनवेवासीहरूको विनाश सुनिश्चित गर्न खोजिरहेका जस्तो देखिन्छ। यहाँ योनाको तर्फबाट कुनै प्रयास नै थिएन। उनको मनसाय जे भए पनि उनको योजनाले काम गर्दैन, किनकि उनले यो 5 शब्दको उपदेश बोलेको केही समयमै निनवेका राजा र यसका सबै गाईहरू सहित सम्पूर्ण सहरले शोक गर्दै र खरानी दलेर पश्चाताप गर्दछन्। यसैले दोस्रो पटक यी दुष्ट अन्य जातिहरूले आफूलाई परमेश्वरको आफ्नै अगमवक्ता भन्दा बढी उत्तरदायी भएको देखाउँछन्। यसकारण परमेश्वरले निनवेवासीहरूलाई क्षमा गर्नुहुन्छ र उहाँले सहरमा विनाश ल्याउनुहुन्न। अब यहाँ कथाको चाखलाग्दो भाग छ। योनाको छोटो उपदेशको अन्तिम शब्द उल्ट्याइएको को अर्थ ठ्याक्कै स्थितिलाई उल्ट्याइएको भन्ने हुन्छ। अब यसले सदोम र गमोरा जस्तै परास्त वा नष्ट भएको सहरलाई जनाउन सक्छ भने साथै यसले रूपान्तरित भएको कुरालाई पनि जनाउन सक्छ, जस्तै बदलिनु वा पहिलेको भन्दा ठिक उल्टो हुनु। अनि यसरी योनाले भनेका शब्दहरू वास्तवमा सत्य भए, तर उनले चाहेको तरिकामा होइन। निनवे साँच्चै उल्टो भयो। योनाका शत्रुहरूले पश्चाताप गरेर परमेश्वरको कृपा पाए। अन्तिम अध्यायले सबै भागहरूलाई सँगै ल्याउँछ। योना निकै क्रोधित भएका छन् र उनले आफ्नो दोस्रो प्रार्थना गर्छन्। सर्वप्रथम उनले पहिलो अध्यायमा आफ्नो भाग्ने कारण परमेश्वरलाई बताउँछन्। यो सबै भएको उनी डराएको कारणले थिएन, बरु परमेश्वर दयालु हुनुहुन्छ भन्ने जानेको कारणले गर्दा हो। अब यो निकै रोचक छ। योनाले प्रस्थानको पुस्तकबाट परमेश्वर स्वयंको व्याख्यालाई उद्धृत गर्छन् र उनले यसलाई अपमानको रूपमा परमेश्वरको मुहारमा फ्याँक्छन्। उनी भन्छन् कि उनलाई थाहा थियो कि परमेश्वर दयालु हुनुहुन्छ र उहाँले यी घृणित निनवेवासीहरूलाई क्षमा गर्न कुनै न कुनै तरिका फेला पार्नुहुनेछ। तपाईले योनाको आवाजमा घृणा सुन्न सक्नुहुन्छ। योनाले त्यसपछि कुराकानी बन्द गर्छन् र उनले प्रार्थना गर्छन् कि परमेश्वरले उनलाई मार्नु भएको होस्। उनले आफ्ना शत्रुहरूलाई क्षमा गर्ने परमेश्वरसँग बाँच्नुभन्दा बरु मर्न चाहन्छन्। योनाको भाग्यवश परमेश्वरले उनको कुरा पूरा गर्नु भएन र के योनाको रिस उचित छ भनेर केवल सोध्नु मात्र भयो। योनाले प्रश्नलाई व्यवस्था गरे र सहरबाट निस्केर नजिकैको पहाडमा एउटा छाप्रो बनाए र के हुँदो रहेछ सो हेर्नलाई बसे। हुन सक्छ कि निनवेवासीहरूले आफ्नो पश्चातापको निम्ति पछुतो गर्न सक्छन् र सबै नष्ट हुन सक्छन्। त्यसपछि के हुन्छ त्यो धेरै अनौठो छ। परमेश्वरले योनालाई घामबाट छाया दिनको लागि लहरै लहरा भएको बोट प्रदान गर्नुहुन्छ र यसले उनलाई धेरै खुसी बनाउँछ। तर त्यसपछि परमेश्वरले त्यो बोटलाई खाने एउटा सानो किरा पठाउनु भयो र योनाले शीतल छाया गुमाए। अनि त्यहाँ सूर्यको तापमा योनाले फेरि भन्छन् कि परमेश्वरले उनलाई मार्नु भएको होस्। अनि परमेश्वरले योनालाई फेरि सोध्नुहुन्छ कि उनको रिस उचित छ कि छैन र योनाले जवाफ दिन्छन्, एकदम, मलाई मर्न दिनुहोस्। अनि कथामा भएका योनाका अन्तिम शब्दहरू यी नै हुन्। परमेश्वरका अन्तिम शब्दहरू सहित पुस्तकको अन्त्य हुन्छ। उहाँ भन्नुहुन्छ कि यो सम्पूर्ण लहरे बिरुवाको घटना योनालाई सम्झाउने प्रयास थियो। योना यस लहराको बोटलाई लिएर चिन्तित र भावुक भए, जसलाई उनले एक दिनको लागि मात्र आनन्द मनाए। र परमेश्वरले योनालाई सोध्नुभयो, के मानिसहरू लहराको बोटभन्दा अझ बढी मूल्यवान छैनन् र? के यो उचित छैन कि परमेश्वरले पनि निनवेको निम्ति यस्तै चिन्ता र भावना महसुस गर्नुभएको होस्, जुन सहरमा बाटो बिराएका हजारौं मानिसहरूले भरिएका छन् र गाईवस्तुहरू पनि छन्? परमेश्वरले योनालाई आफ्ना शत्रुहरूलाई दया देखाउन भन्नुहुन्छ र यसरी पुस्तकको अन्त्य हुन्छ। अनि योनाको जवाब के छ? कथाले बताएको छैन, किनकि यो यसको मुख्य कुरा होइन। मुख्य कुरा यो हो कि पुस्तकले तपाईलाई हल्लाउन खोजिरहेको छ र यहाँ परमेश्वरका प्रश्नहरू वास्तवमा तपाई पाठकहरूतर्फ सम्बोधन गरिएको छ।
के तपाईँ यो तथ्यसँग खुसी हुनुहुन्छ कि परमेश्वरले तपाईँका शत्रुहरूलाई प्रेम गर्नुहुन्छ? अनि यसैले यो पुस्तक पढ्ने व्यक्तिको लागि एक ऐना हो। योनामा हामीले हाम्रो आफ्नै चरित्रको सबैभन्दा खराब भागहरू बढाएको देख्छौँ, जसले नम्रता र कृतज्ञता उत्पन्न गर्नुपर्दछ कि परमेश्वरले आफ्ना शत्रुहरूलाई प्रेम गर्नुहुन्छ र हामी सबैभित्र भएको योना जस्तो व्यक्तित्वलाई सहनुहुन्छ। अनि यसैले यो अनौठो कथा वास्तवमा परमेश्वरको कृपाको व्यापकताको बारेमा सुसमाचारको सन्देश बन्छ, जसले हाम्रो भित्री हृदयको गहिराईमा चुनौती दिनुपर्दछ। अनि योनाको पुस्तकको विषयवस्तु यही नै हो।